यसलाई चाहिँ मसाने पुल, मसाने खोल्चा भन्दो रहेछ। सेउती बगरकोटदेखि तल्लोपट्टि सेउतीको बगर देख्न सक्नुहुन्छ। नाङ्गै बनाइसकेको छ ढुङ्गा तस्करी गरेर बालुवा खनेर। मैले यो भिडियोमा देखाइरहेको छु किन यसो गरेको होला यहाँको जनमानसले। ढुङ्गा थाक थाक लगाएको छ यो पारिपट्टि। हेर्नुहोस्, मैले बगरमा निकै बेर देखाइरहेको छु। खत्तम गरेको छ, खत्तम गरिसक्यो। ढुङ्गा थाक हेर्नुहोस् पारिपट्टि, ट्र्याक्टरको ट्र्याक्टर ओसार्दैछ। यो चाहिँ मैले जानकारी गराएको स्थानीय सरकार र गाउँपालिकालाई। यसरी आफ्नै गाउँपालिकाको खोल्चा दोहन गरिरहेको छ, यो के हो भनेर चाहिँ मैले आम पब्लिकलाई पनि देखाउन चाहेको छु। बगरकोटको पुलदेखि तलको भाग निकै तल, बगरकोटको खोल्चा अलिक तलतिरसम्म चाहिँ ढुङ्गा ओसार्न दिएको छैन रहेछ भनेदेखि अलिक तलतिर मसाने खोलादेखि चाहिँ एकदम खुलेआम ओसार पसार गरिरहेको छ। यो देख्न सक्नुहुन्छ भिडियोमा। फेरि जोड्न चाहे, यहाँ तलतिरको भाग घामले पनि टल्केर देख्न सक्नुभएको छैन होला, तर एकदमै विशाल रूपमा ढुङ्गा ओसारेर वारी र पारी चाङ लगाएर ट्र्याक्टरको ट्र्याक्टर ओसारिरहेको छ। यो चाहिँ एकदम गाउँपालिका का प्रतिनिधिले चाहिँ एकदमै यसलाई चाहिँ रोकथाम गर्ने बेला भएर सशस्त्र प्रहरी बल र प्रहरीहरूले पनि यो दृश्य हेर्नुहुनेछ। तपाईँहरूलाई कस्तो लाग्छ? प्रशासन विभाग र सशस्त्र प्रहरी र गाउँपालिका प्रतिनिधि एकदमै प्रशस्तै मात्रामा एकदमै पुरै दोहन गरिरहेको छ। ढुङ्गा चाङको चाङ छ यो मसाने खोलाको उसदेखि देख्न सक्नुहुनेछ तपाईँले। र एकदमै यो चाहिँ रोकथाम हुनु पर्यो भनेर चाहिँ आवाज एउटा नागरिक भएको कारणले गर्दाखेरि पछि गएर बर्खा मासमा चाहिँ भेलबाढीले चाहिँ यही ठाउँका छेउ छाउमा बस्नेहरूलाई चाहिँ असर नगरोस्। अहिले सुक्खायाममा चाहिँ यसरी विशाल रूपमा चाहिँ खन जोत गरेर दोहन गरेर बालुवा गिटी ढुङ्गा ओसारेर अहिले उनीहरूले एक दुई पैसा कमाउँछ भनेदेखि त्यही बर्खा मासमा त्यही ढुङ्गा गिटी बालुवा ओसारेकोले चाहिँ उहाँहरूलाई नै क्षति पुर्याउनेछ भनेर चाहिँ मैले ध्यान आकर्षण गराउन चाहे स्थानीय सरकार र वडा गाउँपालिका प्रतिनिधिलाई। देख्न सक्नुहुनेछ, तपाईँहरू आएर निरीक्षण पनि गर्न सक्नुहुनेछ। हालै भर्खरै यो मङ्सिर तपाईँको 13, 14, 15 गते बिचको हो यो। हेर्नुहोस्, यो राम्रो हो कि नराम्रो कमेन्टमा तपाईँहरूले चाहिँ कमेन्ट गरिदिनु होला। एकदमै यो मसाने खोलाको र बगरकोट मास्तिर पुलदेखि तलतिरको जोडिने दोभानदेखि तलतिर एकदमै प्रचुर मात्रामा चाहिँ ढुङ्गा ओसार पसार भइरहेको छ।